अब चाहिँ साथीहरू हामी फाइनल्ली लापत्ता भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन। यस्तो
यता हेरेर
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, कस्तो राम्रो। हेलो गाइज, नमस्ते अनि welcome छ मेरो अफिसियल युट्युब च्यानलमा। अनि आज चाहिँ हामी छुट्टै भिन्नै तरिकाले हिँडिरहेको छौँ होइन।
ला नुन
कहाँ गएको थाहा छैन, कहाँ गएको सबैजनाले हेलो भनिदिनु।
हेलो।
हेलो, हामी सोलुखुम्बुलाई एक्सप्लोर गर्दैछौँ।
र अब कहाँ जान्छौँ थाहा छैन होइन।
मिनी भ्लग है।
हेलो हेलो
यहीँबाट सुरु भइहाल्यो।
अन्त
ओके, अब कहाँ कहाँ पुग्छौँ थाहा छैन होइन, अन्तिमसम्म हेरिदिनु होला।
मेरो चाहिँ झन् आज साथ छैन पनि।
थाहा छैन
हामी चाहिँ घुमिरहेको छौँ, हिँडी कहाँ गएको छ सुषमा, हामी थाहा छ
हामी खोइ नामै थाहा छैन मलाई।
कहाँ?
अहिले
नाच्दिनु न,
नाच नाचिँदै तर के गर्नु आज
गीत गाउँदै टल्क्यो टल्क्यो भन्ने
पुरै ऐ त्यो हुन्छ नि,
यो दिदी खालि ऐ भन्छ हौ।
त्यो भनेको यस्तो के स्या स्या हुन्छ नि।
घाम चाहिँ लाग्ने रहेछ। जे होस् आज हामीलाई सायद जुरेको रहेछ। हिजो जाने भनेको थियो नि होइन, हिजो जाने भनेको पानी परिदियो।
अस्ति मौसम बिग्रिनेछ भनेको भएर
हिजो पानी परेर फेरि फेरि आज पनि त्यस्तै लाग्यो। बाजा आउँदैन ल्याएर आएको त लास्टमा।
काफल भनेको के हुन्छ अरे? आमामा समिता यता हेर्नु त, समितालाई त कस्तो पो देख्छ है।
टल्क्यो धेरै ल्या दस गरेर आउँछु।
अँ अँ के लगाइरहेको? अलिअलि मसो पनि दलेर हिँडौँ न हौ।
कालो भयो। बुनुले कस्तो गरे
अस्ति नै एकचोटि हामी माथि बसेकोमा समितालाई हेर्न त तल पनि जानु भाइ बहिनीहरू है।
घाम लागेर
अस्ति के त माथि
ए
पहिला खाऊ न, के को खिच्नको हतार भनेर भने।
घाँस सासमा जाउँ न,
इलाउनु त
मलाई त डर लाग्छ त्यत्रो तल त म त जाँदिनँ है।
ल जाउँ,
म गइहाल्छु नि, के टेन्सन।
म पक्रिहाल्छु नि त, जाउँ,
तर यहाँनिर अलिकति
होस् है, अह अहिले लडिन्छ दुईजना लड्यो भने।
लडिँदैन।
ऐसेले टुट्ने यति धेरै मेहनत जुका लाग्छ होला नि त। अब जुका आउँदैन।
हामी चाहिँ सबैजना भ्लगर हुनुहुन्छ यहाँ चाहिँ होइन।
सरी,
तर यो पनि मिठो हुन्छ नि, यो मडिलो कस्तो मिठो हुन्छ यो पनि।
यो मलढिँडो है, मलढिँडो खै त फलेको छैन के हो?
यो पनि खानुहुन्छ?
अनि यसको दाना हुन्छ नि त।
समिता यहाँ हेर छिटो छिटो
के
उडिसक्यो, एउटा किरा थियो। अनि
ओए नतर्साउनु न, यति हो।
स्टार्ट गरेको छ है।
काइन भएको नि सलिना मिस।
घुम्न ए कहाँ पो गएको? घुम्न होइन,
तपाईँ यता उँभोपट्टि आउनु।
के भन्नै नमिल्ने ठाउँ होइन,
नाम
मिल्दैन। जे होस् के अरे हामी कहाँ गएको हो होइन थाहा छैन, तर पनि गेस गर्नुहुन्छ।
हामी हराउँदैछौँ।
युट्युबमा जतिजना साथीहरूले हेर्नुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
ओ त्यहाँ हेर्नु न।
वा ऐसेलो,
मिठो नरहेछ भन्थ्यो, मिठो छैन होला भनेको नरहेछ भनेछ।
तर अमिलो रहेछ हौ। लेकतिर कैसिलो अलिक अमिलो हुँदो रहेछ है।
मलाई थाहा थियो मिठो छैन भनेर।
गर्मी भयो क्या धेरै, हामी त डेस्टिनेसनमै नपुग्ला जस्तो छ। ऐसेलुले भुल्याउँछ, काफाले भुल्याउँछ, को मान्छे भेटेर भुल्याउँछ। अहिले घाम लागेर भुलिरहेछ, अब पानी परेर भुलिन्छ, सक्यो आजको भ्लग।
आजको भ्लगलाई चाहिँ के यही टुङ्ग्याउने नटुङ्ग्याउनु, पुगौँ न हाम्रो लक्ष्यमा।
ल कान्छी
तर कस्तो राम्रै पाउँदो रहेछ हौ मेरो फोनमा पनि। मेरो फोन पनि आइफोन हो नि त, थाहा छैन।
तिमी एक्लै आएको? अरू खै त बिरामी भएर जाउँ भन् बिस्तारै। के भयो बिरामी?
नाचौँ कि म?
हो
हिँड ल, तिम्रो घर कहाँ हो? थातिङ? ल हिँड जाउँ।
ब्याग बोकेर दिनुपर्छ?
त्यो के छ नि एउटा यस्तो गर्ने।
के हुन्छ, टाउको दुख्छ।
कति टाइम आउने त? कतिखेर आउने?
त
ल आऊ बिस्तारै।
ल हिँड जाउँ, हिँड जाउँ, आऊ दिदीहरूसँग जाउँ न।
तपाईँहरू जाने
पेट दुख्यो?
छैन।
ल जाउँ न त नि, आऊ।
ब्याग गरौँ छ कि छैन। जाऊँ होइन।
आऊ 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 आउनु जाउँ बिस्तारै बिस्तारै, हामीसँगै छ। आऊ
साथीहरूसँग गएको रमाइलो हो नि त, आऊ। आज पो दिदीसँग जान्छौ त, भोलिदेखि त एक्लै जान्छौ। आऊ।
पानी पर्न लागिसक्यो, गर्मी। यता नटिप्नु रे, यता फोहोर रे बुनुले भनेको।
तर परको त माथि छ नि त।
अँ
के खानुभयो?
खाएँ एउटा
खाए। यो चाहिँ हामी थातिङ गाउँ आइपुग्यौँ होइन। ए नभन्नु भनेको थिएँ, फेरि भनिहालेँ। थातिङ गाउँ। ओ त्यो घर चाहिँ हाम्रो पसी दिदीको घर है। पसी दिदी हेर्दै हुनुहुन्छ भने हामी तपाईँको घरनिर पनि आएर फोटो खिच्यौँ है।
तपाईँ उठ्नु भएन,
म उठिनँ।
पछि दिदी उठ्नु भएन के?
ए होइन होइन, पसी दिदीको मम्मी चाहिँ भित्र हुनुहुन्छ अरे। अनि होइन हामी चाहिँ के अरे यतातिर आएको होइन, अब कहाँ जान्छौँ, उता उता जान्छौँ, गोमा दिदीहरूसँग थाहा छैन। तर यतातिर चाहिँ एकदमै के भन्छ रमाइलो छ होइन। हेर्नु न यहाँ यस्तो गिजगिज हो है थातिङ।
गरिदिनु होला। आउने भन्दा भन्दा तिमी यता आइसक्यो नि त,
ए अँ घाम गाउँ पाकेछ। यो गाउँ हो कि वा हो?
हामी उतादेखि आयो।
अँ
फोन चाहिँ साइलेन्ट छ कि फेरि? ए आज हिमाल चाहिँ ठुलो छ। हेलो गङ्गा भन्।
के भयो अरे गोमा दिदी भन्नु त फेरि एकचोटि।
जब सबैलाई थाहा छ स्टार्टिङ पोइन्ट होइन, त्यहाँ चाहिँ भ्लग बनाउने। अब यस्तो खतरा ठाउँ आइरहेको छ यस्तो गुमसाम सहरमा। यहाँ छैन अब।
ओहो है, कहाँ हो कहाँ हो हामी थाहा छैन, यो कहाँ गएको थाहा छैन। गोमा दिदी यदि हामी हरायौँ भने
म पुलिसलाई फोन गरिदिन्छु।
ल।
आज म कतल गर्न गइरहेको छु तिनजनाको। कसले भन्दा मैले
र अब हामी चाहिँ कहाँ गएको थाहा छैन होइन। र तपाईँहरूले आफै गेस गर्न सक्नु यो ठाउँ।
यो अग्लो भएपछि कति दामी हुन्छ है।
यो चाहिँ पहिला हामी 4 वर्ष अगाडि चाहिँ यो बोटहरू चाहिँ एकदम अलिक सानो थियो होइन, तर 4 वर्ष पछाडि चाहिँ मेरो हाइट चाहिँ 17को तत्पै छ, तर रुखहरू बढ्यो।
त्यही त, अब तपाईँ 10 वर्ष पछाडि आउनुहोस् कस्तो हुन्छ।
त्यतिखेर म अझै डबल मोटाउँछु।
म बच्चाको आमा हुन सक्छु भन्छ।
म आफै बच्चा जत्रो छु, कसरी बच्चाको आमा हुने?
तर है साथीहरू, यो ठाउँ चाहिँ अब तपाईँहरूले चिन्नुपर्ने हुन्छ होइन। र हो कतिजना साथीहरूले हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट चाहिँ गरिदिनु होला है। तर मेरोमा के गर्ने, धेरै सब्सक्राइबर त हुनुहुन्न होइन, सब्सक्राइब पनि गर्नु होला। यसो समिताले भन्दै त अलिक गरिदिनु हुन्थ्यो होला नि,
मैले गरिदिँदा कसरी गरिदिन्छ, अस्ति पनि गरिदिनु भएन।
सुषमाले भन्दा झन्
सब्सक्राइब गरिदिनु सलिना मिसको च्यानल 700 छ, 1000 चाहिँ अब यो भिडियोमा चाहिँ 1000 हुनु पर्यो होइन।
पुऱ्याइदिनु। त्यही त,
अनि अर्को भिडियो अपलोड गर्दाखेरि 500 थपिनु पर्यो है गाइज।
त्यही त नि। आहा हेर्नु त यो तल त है। ओ my God. Samita एउटा गीत गाउनु न।
यो सहर यता हेरेर
स्वर्ग।
हामी बाटो
पहाडको फेद मुनि मेरो एउटा गाउँ छ।
समिता एकचोटि समिताले यो मोबाइल अठ्याउनु पर्ने हुन्छ, भ्लग भइरहेछ है।
सुषमाको भ्लगमा चाहिँ समिताको ढाड मात्रै आइरह्यो होला।
हुनुपर्छ।
व्हाइट कलरको ढाड मात्रै। खै यता हेर्नु न, तलतिर बिहे थियो होइन, एउटा सेर्पेनी दिदीको बिहे थियो, अनि आङ्गी लाएर गएको यो ठाउँ हामी हिल चप्पलमा आङ्गी लाएर लड्दै ल यस्तो यस्तो
अँ ल
तर यो कहाँ हो, यो कुन ठाउँ हो? सोलुखुम्बु हो।
चाहिँ पछाडि छौँ गाइज, म यहाँ छु।
सोलुखुम्बु नै हो।
हाम्रो सुषमा मिस इधर हुनुहुन्छ र दुईजना म्यामहरू चाहिँ अगाडि हुनुहुन्छ। म यसरी बोल्नु हुँदैन है, म अलिक राम्रोसँग बोल्न चाहन्छु।
के भन न, यति बनाइदिन्छु कि
के गर्ने यहाँ चाहिँ अब गाह्रो छ। मेरो मोबाइल समितासँग छ, गोमा दिदीको मोबाइल मसँग छ। समिता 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 यो चाहिँ आमा आइफोन र कुन फोन भन्नु?
यो त ऊ होइन नि,
एन्ड्रोइड
हजुर
बाली होइन नि, यता
यो कति अनि उडाउनु कति मजा हुन्छ।
बारी त होइन,
यहाँ तलबाट अगाडि छेरी उडाउ न यसरी, खै अलिक पातलो बनाएर।
यसरी हो क्या।
हामी भिडियो बनाउँछौँ कि तपाईँ उठाउनु न।
के गर्नु यार तेरिका, जिन्दगीमा एउटा हातले गर्नु पर्यो।
ओ my goodness, म त पहिला कति उडाउँथेँ यता ऊ माथि पुग्यो।
मलाई पनि पालो दिनु न उडाउने।
ल दुइटै रेकर्ड गर्नु तपाईँ।
ल उडाउनु तपाईँहरू पनि। ल
प्लिज।
सुषमा समिताको पालो उडाउनु। ओ my God, यहाँ त ड्राई फ्रुट खाएको।
ल समिता मलाई अब मलाई
यो यस्तो गर्नु त सुषमाको यहाँ अलिकति सार्नु त
साथीसँग मनका कुरा टी सर्टमा हुनुहुन्छ हाम्रो सलिना म्याम।
भयो भयो।
रूप छ रङ्ग छ।
आहा
आज कल्पनामा एउटा गीत भन्नु न।
अलिक उडेन कि के भएर उडेन यो?
कल्पना के भन्ने मलाई आएन के
एउटा गीत भने
एउटा गीत।
मेरो कल्पनामा आज एउटी केटी थाहा छैन खोइ कुन
मेरो कल्पनामा आज एउटी परी स्वर्गबाट झरी रूप छ रङ्ग छ।
रूप छ रङ्ग छ कालो अङ्ग छ बोल्ने के ढङ्ग छ। ल अब उतातिर
आहा, मैले त्यही भएर मन पराएको।
अहिले कसरी मन परायो
मैले त्यही भएर
भूत भए
यो चाहिँ भूतदेखि डराउँछ।
या हामी यस्तै त हो नि ब्रो।
ला बिर्सेछौँ नि अनि हामीले उयो ए फोटो खिच्न चाहिँ
यस्तोहरू अनुसार चाहिँ कसले फोटो खिच्छ?
अलिक तल छ होला क्या राम्रो।
गाइज हामी जङ्गलमा आएका छौँ, हामी रङ टर्नमा हिँड्दैछौँ। रङ टर्न मुभीको याद आयो यार, मैले कति हेर्थेँ पहिला चाहिँ बच्चा हुँदाखेरि, थाहा छ नि।
ओ यही त्यो उ गरेर कस्तो कस्तो दामी भ्लग बनाउँछ नि, बनाऊ न यस्तो के चारजनाको ल, एकजनाले हेर्ने अनि फेरि अर्कोलाई दिने, अर्कोले समात्ने, अर्कोले समात्ने है।
ल
अहिले तल
उयो
ओके।
ल
चौरीमा क्या
यस्तो गर्छ नि, मैले यताबाट देखाएँ होइन, अनि अर्कोले ट्याक्कै समातेर आफूलाई घुमाउने यसरी, फेरि अर्कोले उताबाट समातेर आफूलाई घुमाउने क्या।
ए यसरी
ल
ल खतरा बनाएको है।
के रे समिता, के डन रे? कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाइछु हुने होइन है।
अर्को डल्लो
यहाँ चाहिँ पातली डन हुनुहुन्छ हाम्रो।
मलाई चाहिँ जुम गरेर मात्र भिडियो बनाइदिनु होला है कृपया, किन अब त्यस्तो त नटिप्ने।
यो थाहा छ
साँच्ची सर्पको मकै हो, त्यस्तो कहिले पनि भाँच्दिनु हुँदैन, साँच्ची हो।
हो, यो त खाना
अँ
सरकारले बदला
ला
त्यो सर्पको मकै हो के
लिन्छ क्या है। अब मलाई ठुङ्यो ल्या
साँच्ची है।
बाको
गाई त अब यस्तै छ होइन जिन्दगीमा।
हामी यस्तै त हो नि प्रो।
सलिना, यो बाको त अनि खान्छ नि, यसको जरा चाहिँ काटेर यसरी खाने त्यही त हो नि।
हँ त्यो के भन्छ,
अँ यो बाको त औषधि पो हो, शेर्पाले खाने गरे हुन्छ नि त्यो खानामा यस्तो रोल पारेर हो। यो हो नि कति महँगो छ यो त।
ए होइन होइन रोल पारेर एकछिन है, त्यसको नाम त के भने, एकछिन एकछिन एकछिन,
त्यो बनाउँछ नि त्यसमा थाहा छ यस्तो के यस्तो लामो लामो बनाएर
मेरो चाहिँ खुट्टा दुखिरहेको छ होइन, मलाई यो ओह्रालो बाटो चाहिँ मन पर्दैन। यहाँ सुसामी हुनुहुन्छ।
छ्या के पो हो त्यो
म कस्तो कालो आएको, तर म कालो त छुइनँ, म गोरी छु।
भर्खर त्यो हामीले त्यो पनि थियो कि त्यो थुक्पा जस्तै खाने हो नि त, के पो हो थुक्पा जस्तै खाइन्छ है, कस्तो नाम नआएको भनेको बेला चाहिँ नामै आउँदैन, के गर्ने होला।
यस्तो छु है। अँ लामो लामो के बिउ थियो नि यो बेला। डन हो डन।
दिउँसो चाहिँ के डराउनु हो तर
यो म लास्टमा हिँडिरहेको छु नि त, अनि अब मेरो खुट्टा दुख्यो, कुद्नु नि मिल्दैन फेरि।
गन्तव्यविहीन नाम नभएको ठाउँमा चाहिँ हामी जाँदैछौँ।
बाघ आयो भने त कुद्न नि मिल्दैन हौ।
गुपचुप ठाउँमा यो चाहिँ कसैलाई थाहा छैन होइन, तर पनि हामी चाहिँ आज हजुर
जिन्दगीमा
जिन्दगी चल्न त चलेछ
लिपस्टिक लाउनुपर्छ होइन, लिपस्टिक पनि सबै उयस भएछ, गर्मीले गर्दा पिटी पिटी भएछ। ल्या कस्तो भयो।
कुद्दै कुद्दै आउने ल, यहाँबाट जाने के होइन न, कुद्दै कुद्दै
उस is change.
जाऊ फर्केर जाऊ।
what is, तर कस्तो राम्रो के त्यो भ्यूहरू चाहिँ है पुरै है।
ल्याएको
अँ कस्तो राम्रो लागिरहेको छ मलाई।
अब चाहिँ मेरो चस्मा लाउने बेला भएको छ गाइस।
तल चाहिँ छुट्टै एक्लै नाच्दै हिँडिरहनु।
ओइ छिटो जाऊ न पर, ऊ भिडियो बनाउनु छ कि टिकटकको पनि बनाउनु पऱ्यो नि त एक दुईवटा त।
बेपत्ता ठाउँ लापत्ता बेपत्ता ठाउँमा चाहिँ हामी आइपुग्न लागिसकेका छौँ, थाहा छैन।
अनि यता चिप्ली छ है,
अँ यतातिर चाहिँ अलिक चिप्लो चिप्लो रहेछ बाटो, फेरि चिप्लेर लड्यो भने त म त फेरि। तर है मलाई के हुन्छ भने म जहाँ जस्तो अवस्थामा पनि सबैभन्दा मेरो इम्पोर्टेन्ट भनेको चाहिँ मोबाइलै जस्तो लाग्यो कि साँच्चै। एकचोटि है भूकम्प आइरहेको थियो, म चाहिँ मेरो मोबाइल र मेरो चार्जर लिएर कुदेछु। त्यही भएर मेरो सबैभन्दा ठुलो सम्पत्ति नै मोबाइल रहेछ।
मोबाइलमा त्यस्तो के छ ती?
होइन केही छैन, तर पनि मैले मोबाइल चाहिँ नछोड्ने रहेछु कि जस्तो अवस्थामा पनि।
मेरो बानी फेरि के छ थाहा छ, अर्काको फोन टिपेर हिँड्छु क्या भनेर। आयो मेरो खुट्टा दुख्यो।
गाउँ कि वा हो यो चाहिँ लसुन लसुन
कसैले पनि देखेन,
लसुन।
अत्तालिएर उड्दो रहेछ क्या आयो।
कत्रो हाँसेको समिता,
कुकुर छ कि ढेँडो चुप्लाइ त्यही भएर म कत्रो ठुलो कुकुर थियो कि यहाँ।
चुप है, मलाई त कुकुर देख्दा डर लाग्छ त्यसो भए त साँच्ची। ला कसरी जाने, यो चाहिँ साह्रै राम्रो घर रहेछ है।
खुट्टा यसरी बस्नु क्या तल झारेर राम्रो आउँछ। उँधो गर्नु त उँधो के हो त्यसरी हो, त्यस्तो गर्नु न ठिक्क हुन्छ।
यो चाहिँ वा है, वा हो कि गाउँ हो?
वा नै होला, काँडा छैन।
गाउँ आफ्नै, यस्तो यस्तो समिता आफ्नै गाउँ।
गीत आउँदैन एउटाले थालेको अर्को होला अनि कसरी गाउने?
ल गोमा दिदी गाउनु त तपाईँ, ल कुन गीत गाउनु?
रेशम फेरि
रे रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई
मैले ताकेको होइन।
मायालाई डाकेको, रेशम फिरिरी रेशम
ए भाउ
उडेर जाउँ कि उडेर भन्। ए
खाना चाहिँ उता नि बाटो छ।
अब चाहिँ हामी बेपत्ता
लापता मुभी हेर्नुहोस्
ल। अब चाहिँ हामी होइन तपाईँ, अब चाहिँ हामी मेन कहाँ गएको हो त त्यो ठाउँ चाहिँ ठ्याक्कै पुग्न लाग्यौँ रे होइन, हामीलाई पनि थाहा छैन। यो रोड हो कि कहाँ हो, रोड हो कि के हो, कसले खनेको हो कि यस्तो सानो सानो रोड चाहिँ।
हेर्नुहोस् गाइजहरू।
बाबा मेरोमा त रेकर्डै भएको छैन।
हो रेकर्ड चाहिँ गर्ने
पहिला मैले यहाँको उयो चोरेको छु नि यहाँ स्याउ।
ए साथीहरू के अरे तपाईँहरूको स्याउ चाहिँ हराएको छ भने चोर्नु भएको छ अरे उ त्यहाँ गोमा दिदीले।
खै स्याउ कहाँ छ हेर्नु त।
ऊ त्यहाँ रहेछ ऊ बोट,
त्यही भएर पो रहेछ, त्यस्तै लागिरहेको थियो मलाई।
त्यही भएर पो रहेछ ज्या
यो नहाल्नु है, यो नहाल्नु है मान्छेले तपाईँहरू दिमाग।
होइन।
रेकर्ड गर्दै बाटो त घुमी घुमी हामीलाई उता देखाउँदै देखाउँदै हो होला। यहीँ हो क्या मैले भनेको, यहाँ चाहिँ ड्राई पिकनिक गर्नु पनि कसरी रमाइलो ठाउँ छ क्या, कसैले केही डिस्टर्ब गर्दैन, कोही मान्छे आउनेवाला छैन।
ल साथीहरू,
लुङ्गुर पनि देख्छु क्या यहाँबाट उता हेर न।
हिमालको काखमा छ सोलु मेरो गाउँ।
तर वेदर त राम्रो भएको है आज।
त्यही त।
उयो तलको देख्न
ए अब चाहिँ हामी मेन ठाउँ आइपुग्न लाग्यौँ है साथीहरू। समिता झन्डै लड्यो, समिता झन्डै लड्नु भयो।
मेरो खुट्टा।
कुकुर रहेछ है, मलाई चाहिँ सबैभन्दा डर लाग्ने फेरि कुकुरदेखि हो।
हामी चाहिँ अब मेन ठाउँमा आइपुगेको हो।
मेन ठाउँ
तिमी मेरो पछि नआऊ जाऊ।
आमा यो तल पुगिसक्नु भयो।
होइन कस्तो पछि पछि आएको कि
अब यहाँबाट झरौँ,
अच्छा यस्तो भिर भिर।
बाटो छ यहाँबाट जाउँ न, केही हुँदैन। यहाँ हेर न, ओ my God, हेर न।
ए तर यतातिर कस्तो सफा हुन्छ नि खानालाई।
खानु भएको कि देखाउँदै खान्छु फेरि।
आमा ला यहाँ त है सिरुले गर्दाखेरि त्यो आफू हिँड्नै नपर्ने रहेछ चिप्लेर।
मेरो जुत्ता टाइट भयो अब चाहिँ। मेरो जुत्ता हेर नि त ल कत्रो छ।
सानो कस्तो गर्मी भएको छ तर कस्तो आनन्द है यो छहारी मुनि बस्दा।
मलाई त कस्तो मुख धुन मन लागेन।
घुम्न रहर गर्ने चाहिँ मै हो।
लास्टमा के भयो?
मेरो
कस्तो राम्रो
अब त्यहाँ त म यस्तो खोलेर पो हिँड्छु, कसले देख्छ र? तपाईँहरूसँग के खोला?
म हिँड्नै सकिरहेको छैन।
चिप्लो न चिप्लो रहेछ है,
यहाँ त्यहाँबाट हेर्नु मेरो पेट कति सेतो देखिरह होला। हो
तर साँच्चै लास्टै राम्रो देखिरहेको छ यो ठाउँ चाहिँ।
हल्ला नगरी साउन्ड सुन त चराहरूको कस्तो मजा आइरहेछ।
अन्त तर यो बोतलहरू चाहिँ खास यसरी नफालिदिएको भए पनि हुन्थ्यो। तपाईँहरू को को आउनु भएको छ यो क्षेत्रतिर होइन, यसरी बोतलहरू फाल्दाखेरि चाहिँ अलिकति के भन्छ हाम्रो ठाउँलाई अलिक प्रदूषण हुन्छ होइन, त्यही कारणले गर्दाखेरि बोतलहरू चाहिँ नफालिदिनु होला है। तपाईँहरू घुम्न आउँदाखेरि यस्तो राम्रो ठाउँमा यस्तो राम्रो प्रकृतिसँग रम्न आउँदाखेरि चाहिँ किन त्यो फोहोरहरू फालेर जाने होइन। तपाईँले ल्याउनु भएको छ भने आफैले बोक्ने के ब्यागमा बोक्ने अनि त्यस पछाडि जाने। हेर्नु यस्तो यस्तो फोहोरहरू फालेको छ है, यस्तो चाहिँ एकदमै नराम्रो नि त। तर हेर्नु यहाँतिर ती आगो फुकेर है के के पकाएर खानु हुँदो रहेछ नि त।
मोबाइल लाने आफ्नो देखाउने घुमाउने क्या।
यहाँ आउनु होला नि तपाईँ।
ल है साथीहरू, अब चाहिँ हामी लापत्ताबाट फर्किसकेका छौँ। अब चाहिँ हामीले पनि इन्डिङ गर्नुपर्ने हुन्छ। यताबाट होइन जाने बाटो, यताबाट पनि होला नि।
यहाँबाट उसको क्या होइन, यो त तल दोर्गो पुग्छ, जजाको माथिबाट जाऊँ न यहाँबाट।
अब चाहिँ हामी फर्केका होइन। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
रे अनि तपाईँले के भन्नुभयो?
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.